चाहिँ तीनवटा कसुर अपराधको अभियोग लागेको छ। एउटा चाहिँ विस्फोटक पदार्थ ऐन 2018 को दफा 4 को कसुर अपराधमा दफा 10 क बमोजिम र अर्को चाहिँ ज्यान मार्ने उद्योगतर्फ दुईजना घाइते भएका छन् त्यो वारदातबाट। यसको सम्बन्धमा चाहिँ साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 15 नम्बरको कसुरमा र चाहिँ सो कसुर अपराधलाई हालको अपराध संहिता 2074ले पनि निरन्तरता दिएको र 183 दफा 183(1) मा त्यसलाई चाहिँ कन्टिन्युसन दिएको हुँदाखेरि साबिक मुलुकी ऐनको चाहिँ 15 नम्बर ज्यान सम्बन्धी 15 नम्बर र हालको चाहिँ 183 को 2 बमोजिम सजाय गरी पाऊँ र कर्तव्य ज्यान गरी घाइतेहरूलाई इँटाभट्टामा जलाएतर्फ साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13(1) नम्बरको कसुर अपराधमा सोही 13(1) नम्बर तथा हालको अपराध संहिता 2074 को दफा 177(1) को कसुर अपराधमा 177(2) बमोजिम समेत एउटै वारदातमा एकभन्दा बढी अपराध घटित भएको हुँदाखेरि छुट्टा छुट्टै कसुर अपराध कायम गरी सजाय गरी पाऊँ र मृतकका हकदार तथा घाइतेहरूलाई क्षतिपूर्ति समेत दिलाई पाऊँ र यस घटनामा अरू कोही मानिस चाहे मुख्य चाहिँ कसुरदार होस् चाहे चाहिँ मतियारको रूपमा कोही पछि खुली आएमा पछि कानुन बमोजिम पुनः त्यसलाई कारवाही गरिने अनुसन्धान गरिने भनेर चाहिँ निर्णय भएको छ।
अहिलेको अभियोगमा कतिजनालाई अभियुक्त बनाइएको छ?
कतिजना हत्या भयो भन्ने कुरो खुल्यो?
आरोपी कतिजना बनाइएको छ?
अहिले चाहिँ जम्मा चाहिँ 11 जना चाहिँ प्रतिवादी छन्। 10 जनालाई चाहिँ कर्तव्य ज्यान अन्तर्गत ल्याएको छ, एकजना चाहिँ मतियारतर्फ चाहिँ लगिएको छ। 10 जनालाई चाहिँ कर्तव्य ज्यान ज्यान बचाउन।
हत्या चाहिँ कतिजना भयो भन्ने खुल्ला?
हत्या चाहिँ दुईजना यी घाइते लगायत दर्जनभन्दा बढी मान्छेको चाहिँ हत्या भएको हाम्रो फाइन्डिङ पनि थियो। संख्या यति नै भन्न सकिएन। दुईजना यी घाइते लगायत दर्जनभन्दा बढी व्यक्तिहरूलाई चाहिँ
हाम्रो सम्पर्कमा कतिवटा घाइते आएको छ?
हामीको सम्पर्कमा दुईजना चाहिँ अहिलेसम्म घाइते आएको छ, तिनीहरूको फोटोसहित चाहिँ सम्पूर्ण कुराहरू आएको छ।
अनि यो अनुमानको भरमा भएन, हत्या यति भन्ने नै नभएपछि यो अनुमानको भरमा
यो सजाय मागदाबी कति?
त्यहाँनिर अनुमानको भरमा होइन, त्यसमा चाहिँ तपाईँको कागज गर्ने मान्छेहरूको छ, तर एकै संख्या कसैले 15-16 पनि भनेका छन्, कसैले 20-22 भनेका छन्।
मिसिल बने होइन।
अब त्यो चाहिँ त्यतिखेरको कि त्यो भिजुअलाइज आउनु पर्यो। हामीले जति सङ्कलित प्रमाणको आधार त्यसलाई विश्लेषण गरेर चाहिँ दर्जनभन्दा माथि हुनसक्छ भनेर चाहिँ हाम्रो निष्कर्ष भयो।